नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 73औँ श्रृङ्खला लिएर आएको छु। आज मैले बिर्तामोड 1 झापाबाट तुलसीराम खरेलज्यूले प्रेषित गर्नुभएको लघुकथा हालके वाचन गर्दैछु। यस प्रकार छ। उनको जन्मदिन आइरहेको थियो। उनलाई 2 वर्ष अघिसम्म अर्कै नामले बुझिन्थ्यो। उसको जन्म दर्ता सही अभिभावकको अभावमा हुन सकेको थिएन। जन्मदै उत्साही बालक हालकेले धेरै नाम पाए। कसैले उनलाई हालपा भने, कसैले लपा र लापासम्म भन्न भ्याए। कसैले काम नलाग्ने अलकत्रे भन्दै गिज्याए। तर सहस्र नामधारी यो बालक तीक्ष्ण थियो। ठुला ठुला उसका नयनले क्षितिज पारीको गाउँ पहिचान गर्थे। मनमोहक आकर्षक मुहारले मोहनी लगाउँथ्यो। धेरै सर्जकले उसको आँखाको चर्चा गरे। कसैले उसको कालजयी बदनको गीत कोरे। उसको ओठको तारिफ गर्ने पनि निकै थिए। धेरैले त उसको तोते बोलीमा होली खेले। उसको बामेसराई लड्दै हिँड्ने कला र कोकिल गलाको प्रशंसा नगर्ने कोही थिएन। अब त उसको चर्चाले पुस्तकहरू बने, सर्जकहरू जन्मिए, कोर्ने र बोल्ने ठाउँ पाए अनि उसलाई भेट्ने धेरै भए अनि उसलाई भेट्न धेरै धाए। म कथाको अन्त्य अन्त्यतिर आइपुगेको छु। उसले हालके नाम पाएको धेरै भएको थिएन। जम्मा ऊ त 4 वर्ष पुग्दै थियो। उसको चैत्र 3 गतेको जन्मदिनमा आफन्त, इष्टमित्र, छरछिमेकीहरू जम्मा हुन थालिसकेका थिए। यति छिटो उमेरमा ठुलो चर्चा कमाएका बालकलाई एकजना कथाकारले सोधे, बाबु तिम्रो नाम के हो? बालकले भने, हालके। क्या बुझ्नु भएन? हाम्रो लघुकथा केन्द्र। कथा सक्यो। मिठो लघुकथा लेख्नु भएको छ, धेरै धेरै धन्यवाद।